नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। चित्रमा देखाएको बच्चालाई 2 दिन अगाडि एकजना आमाले टाढैबाट हस्पिटलमा ओपिडीमा लिएर आउनुभएको थियो र यो बच्चाको चाहिँ विभिन्न ठाउँमा शरीरमा निलडामहरू थियो र निलडामहरू छाम्दाखेरि चाहिँ नि शरीरमा त्यस्तो डल्लोहरू देखिएको थियो हैन। उसको जाँच गर्ने क्रममा जाँच गर्दाखेरि चाहिँ यो बच्चाको हेमोफिलिया भन्ने समस्या आएको थियो। र म तपाईहरुलाई हाम्रो वरिपरि हुने बच्चाहरूलाई धेरै जसोलाई निलडामहरू आइराख्ने जाने भइरहेको छ अथवा त्यस्तो समस्या छ र बच्चाहरू छन् घरमा भनेदेखि चाहिँ यो भिडियो उहाँहरू समक्ष पुर्याइदिनुहोस् र म्याक्सिमम सेयर गरिदिनु होला, तपाईहरुको लागि उपयोगी हुन सक्छ। र के कारणले पहिला सुरु गरौँ, के कारणले गर्दाखेरि यो समस्या हुन्छ भनेर। अब सुरुमा त हामीले माइनर इन्जुरीहरू है, सामान्य चोटपटक लाग्दा अथवा घरमा कहीँ ठक्कर खायो ठोक्किँदाखेरि पनि निलो हुन सक्छ, त्यो भनेको चाहिँ सामान्य हो अथवा त्यो धेरै जसोलाई भइराख्ने कुरा हो। त्यो बाहेक अन्य कुनै जटिल समस्याहरू छ कि भनेर हामीले सोच्न पर्ने हुन्छ, जस्तो कि शरीरमा रगत जमाउने तत्त्वको मात्रा कमी हुन्छ। यदि कुनै चोटपटक बिना नै त्यस्तो आइराख्ने छ भने शरीरमा रगत जमाउने तत्त्वको मात्रा कमी हुँदाखेरि पनि त्यस्तो समस्या, सानो रगतको नसाहरू फुट्यो भने त्यो कारणले गर्दाखेरि पनि यस्तो भइराख्ने हुन सक्छ। जस्तो कि हेमोफिलिया भन्ने समस्या हुन्छ, जसमा चाहिँ रगत जमाउन पर्ने तत्त्वको मात्रा कमी हुन्छ। त्यस्तै गरेर ल्युकेमिया भन्नेमा पनि त्यस्तै समस्या हुन सक्छ र अर्को चाहिँ आइटिपी भन्ने समस्या हुन्छ है। त्यो बाहेक चाहिँ नन एक्सिडेन्टल इन्जुरी है, एक्सिडेन्ट भएको होइन तर घरमा चाहिँ चाइल्ड एब्युज भइराखेको छ कतिपय ठाउँमा भनेदेखि पनि यस्तो समस्या हुन सक्छ भनेर भनिएको छ। यदि अनवान्टेड चाइल्ड छ अथवा आफूले नचाहेको बच्चा छ, घरमा झगडा भइराखेको छ, कुनै प्यारेन्टल स्ट्रेस छ भनेदेखि त्यस्तो अवस्थामा पनि बच्चालाई पिटेको कारणले, थिचेको कारणले, निचोरेको कारणले गर्दाखेरि पनि यस्तो खालको निलडामहरू आउन सक्छ। त्यसमा चाहिँ हामीले हिस्ट्रीबाट थाहा पाउने हो। र कुन अवस्थामा चाहिँ नि हामीले बच्चाहरूमा डेन्जर हुन सक्छ अथवा डाक्टरको परामर्श लिनुपर्छ भनेर जानकारी गरौँ। यदि बच्चालाई कुनै पनि चोटपटक लागेको छैन, माइनर इन्जुरी भएको छैन, ठोकिएको होइन, कहीँ पनि ठक्कर खाएको छैन, लडेको होइन भनेदेखि त्यस्तो अवस्थामा पनि निलो डामहरू देखा परेको छ भने चाहिँ चेक गराउनु, जाँच गराउन आवश्यक हुन्छ। र यदि त्यो निलडाम भएको भाग सुन्निएको छ र दुखाइ बढेको छ, दुखेको छ र त्यो कुरा चाहिँ बढिराखेको छ, स्प्रेड भइराखेको छ, अन्य ठाउँहरूमा फैलिएको छ भने पनि चेक जाँच गराउन आवश्यक हुन्छ। र अरू लक्षणहरू छ र निलो डाम सँगसँगै चाहिँ अरू लक्षणहरू जस्तै कि ज्वरो आइराखेको छ अनि त्यो ठाउँमा चाहिँ रगत बगिराखेको छ र बच्चा असामान्य तरिकाले चाहिँ थकान महसुस गर्छ भने त्यस्तो अवस्थामा पनि डाक्टरको परामर्श लिनुपर्ने हुन्छ। र यस्ता निलडामहरू चाहिँ बारम्बार दोहोरिराख्ने छन् र धेरै ठाउँमा आइराखेका छन् भनेदेखि पनि त्यस्तो अवस्थामा चाहिँ जाँच गर्नुपर्ने हुन्छ अथवा डाक्टरको परामर्श लिनुपर्ने हुन्छ है त।